नमस्कार दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ सगरमाथा टेलिभिजन। म भोजपुरबाट मोहन तामाङ। म यतिखेर भोजपुरको षडानन्द नगरपालिकाको बहुद्देश्य धर्मशालाबाट तपाईहरुसँग प्रत्यक्ष रूपमा जोडिरहेको छु। हाम्रो भोजपुरको 9वटा स्थानीय तहको अहिले मत गनिसकेपछिको मत परिणामहरू धमाधम आउने क्रम जारी रहेको छ। अहिलेसम्म भोजपुरको पालिकाहरूको मतगणना पछिको मत परिणाम हेर्ने हो भने षडानन्द नगरपालिका भोजपुर जिल्लाकै सबैभन्दा ठुलो पालिका हो। यो ठुलो पालिकामा नेकपा एमाले गठबन्धनलाई पछि पार्दै विजय हासिल गर्न सफल भएको छ भने गठबन्धनको तर्फबाट उपमेयरले यहाँ विजय प्राप्त गरेको छ। त्यसैगरी भोजपुरको साल्पा सिलिचोक गाउँपालिकामा स्वतन्त्र उम्मेद्वारले विजय प्राप्त गर्नुभएको छ भने उपाध्यक्षमा नेपाली काङ्ग्रेसबाट विजय प्राप्त गर्नुभएको छ। त्यस्तै गरी भोजपुरमा गठबन्धनका उम्मेद्वारले मेयरमा विजय प्राप्त गर्नुभएको छ भने उपमेयरमा नेकपा एमालेबाट विजय प्राप्त गर्नुभएको छ। आमचोक गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष दुवै नेकपा माओवादी केन्द्रले विजय प्राप्त गरेको छ भने हतुवागढी गाउँपालिकामा नेकपा एमालेबाट अध्यक्ष विजय प्राप्त भएको छ भने गठबन्धनबाट उपाध्यक्षले विजय प्राप्त गरेको छ। त्यस्तै गरी रामप्रसाद राई गाउँपालिकामा नेकपा माओवादी केन्द्रबाट अध्यक्ष विजय भएको छ भने उपाध्यक्षमा नेपाली काङ्ग्रेसबाट विजय भएको छ। त्यहाँ गठबन्धनबाट दुवै प्राप्त भएको छ। त्यस्तै गरी अरुण गाउँपालिकामा नेपाली काङ्ग्रेसबाट दुवै उपाध्यक्ष र अध्यक्ष नै विजय भएको छ भने पौवादुम्मा गाउँपालिकामा नेकपा एमालेबाट दुवै विजय भइसकेको छ भने टेम्के मयौँ गाउँपालिकाको अन्तिम मत परिणाम हामीलाई अहिलेसम्म जानकारी भइसकेको छैन। र यहाँनिर हामी देख्न सक्छौँ नेकपा एमालेका कार्यकर्ता, समर्थक, शुभचिन्तकहरूको यहाँनिर हामी नारा जुलुस देख्न सक्छौँ। उत्सव यहाँ हर्ष उल्लास मनाइरहेको हामी देख्न सक्छौँ। र यहाँनिर योभन्दा अगाडि नै अघिल्लो निर्वाचनमा नेकपा एमालेबाट उम्मेद्वार बन्नुभएका सुरेन्द्र कुमार उदासले गठबन्धनका उम्मेद्वार बिरबल राईलाई करिब 1000 मतभन्दा बढी मतान्तरले यहाँनिर पराजित गर्दै विजय प्राप्त गर्नुभएको छ। र हामी यो प्रत्यक्ष प्रसारणमा यहाँ नेकपा एमाले गठबन्धनलाई कसरी यहाँनिर पराजित गर्न सफल भयो र नेकपा एमालेको विजयमा कस्ता कस्ता खालका चाहिँ कुन कुन वार्डहरूमा भए भन्ने कुराहरू तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। अहिलेसम्म षडानन्द नगरपालिकाको अवस्था हेर्ने हो भने षडानन्द नगरपालिकाको वडा नम्बर 1मा नेकपा एमाले वडाध्यक्ष जितेको छ भने वडा नम्बर 2मा नेपाली काङ्ग्रेसले, वडा नम्बर 3मा गठबन्धनबाट नेकपा माओवादी केन्द्रले, त्यस्तै गरी वडा नम्बर 4मा गठबन्धनबाट नेपाली काङ्ग्रेसले, वडा नम्बर 5मा नेकपा एमाले प्यानल विजय भएको छ भने वडा नम्बर 6मा नेपाली काङ्ग्रेसले विजय प्राप्त गरेको छ। त्यस्तै गरी वडा नम्बर 7मा नेकपा एमाले, वडा नम्बर 8मा नेपाली काङ्ग्रेस, वडा नम्बर 9मा नेकपा एकीकृत समाजवादी कलमले विजय प्राप्त गरेको छ वडाध्यक्ष। त्यस्तै गरी वडा नम्बर 10मा नेकपा एमाले विजय प्राप्त गरेको छ र वडा नम्बर 11मा नेपाली काङ्ग्रेसले विजय प्राप्त गरेको छ। वडा नम्बर 12मा नेकपा एमाले, वडा नम्बर 13मा गठबन्धनबाट नेपाली काङ्ग्रेस र वडा नम्बर 14मा नेकपा एमाले विजय हासिल गरेको छ। र यहाँनिर अहिले भर्खरै मत परिणाम सार्वजनिक भएको छ। अहिलेको मत परिणाम षडानन्द नगरपालिका वडा नम्बर 10को मत परिणाम हो र यो मत परिणाम हेर्ने हो भने षडानन्द नगरपालिका 10मा एउटा एमालेको प्यानलबाट उम्मेद्वार हुनुभएका दलित महिला सदस्यका उम्मेद्वार 22 वर्षको उमेरमा, कलिलै उमेरमा भारी मतले यहाँ चाहिँ वडा सदस्यमा निर्वाचित हुनुभएको छ। म उहाँसँग यतिखेर कुराकानी गर्नेछु र उहाँसँग म तपाईँहरूसँग कुराकानी उहाँलाई तपाईँसँग जोड्न चाहन्छु। यहाँलाई सगरमाथा टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
कलिलै उमेरमा तपाईँले चाहिँ वडा सदस्य जित्नु भएको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम रमाइलो, खुसी लागिरहेको छ।
तपाईँलाई उम्मेदवार बन्दै गर्दाखेरि जित्छु भन्ने केही लागेको थियो?
मैले त्यस्तो त सोचेकै थिइनँ, म यति धेरै मत लिएर जित्छु होला भनेर मैले सोचेको पनि थिइनँ।
अब नसोचेको परिणाम हात पार्नु भएको छ, तपाईँले नसोचेको चाहिँ विजय प्राप्त गर्नुभएको छ। अब पछिल्लो समयमा हेर्ने हो भने यङ पनि हुनुहुन्छ, अब एजुकेसनमा पनि अगाडि हुनुहुन्छ। अब तपाईँको चाहिँ भावी दिनमा अब तपाईँले उम्मेदवार भएर जितिसकेपछि अबको तपाईँको चाहिँ जुन दलित महिला सदस्यबाट विजय प्राप्त गर्नुभएछ, अब कस्ता खालका योजना बनाएर अगाडि बढ्नुहुन्छ?
अब म महिलाहरूको लागि हैन, हजुर, अब म महिलाहरूको लागि चाहिँ अब राम्रो गर्नेछु। अब भर्खर म पनि सानै छु, सिक्दैछु।
हस्, धन्यवाद। हामीले दलित महिला सदस्य कलिलै उमेरमा उहाँले 22 वर्षको उमेरमा नै उहाँले विजय प्राप्त गर्नुभएको छ र हामी यहाँनिर हाम्रा नेकपा एमालेबाट उम्मेदवार बन्नुभएका गठबन्धनलाई पराजित गर्न सक्ने हाम्रा यहाँका उम्मेदवार अहिले विजयी मेयर, हाम्रा मेयर नेकपा एमालेबाट विजयी मेयर सुरेन्द्र कुमार उदाससँग हामी कुराकानी गर्नेछौँ। यहाँ हामी देख्न सक्छौँ यतिखेर यहाँनिर यतिखेर हामीले देखिरहेका छौँ विजयी मेयरलाई यहाँनिर फुलमाला भइरहेको छ र उहाँसँग हामी थोरै कुराकानीको लागि जमर्को गरिरहेका छौँ। थोरै उहाँलाई यहाँनिर यतिखेर अबिरमालाले स्वागत भइरहेको छ र उहाँसँग हामी थोरै कुराकानी गर्नेछौँ। यहाँनिर हामीले कुराकानी गर्न सकिरहेका छैनौँ। हामी यहाँ कुराकानीको लागि उहाँसँग आइरहेका छौँ। हामी थोरै यहाँ कुराकानीलाई हामी अगाडि बढाउँदैछौँ र हामीले नगर प्रमुखसँग अहिले विजयी नगर प्रमुखसँग कुराकानी गर्नको लागि हामी यहाँ तयार भइरहेछौँ। तर हामीलाई यहाँ फुलमाला र अबिर जात्राले गर्दाखेरि अलिकति हामीलाई यहाँ अप्ठ्यारो भइरहेको छ। हामी कुराकानी गर्न चाहन्छौँ यतिखेर। हामी कुराकानी गर्न हामी थोरै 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 कुराकानी गर्छौँ। मेयर साहब यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद धन्यवाद।
यो तपाईँले गठबन्धनको उम्मेदवारलाई पराजित गर्नुभएको छ। यो रणनीति कसरी बन्यो र यहाँलाई अहिले कस्तो लागिरहेको छ र अब भावी कार्ययोजनाहरू कस्तो रहेको छ, थोरै हामीलाई जानकारी गराइदिनु होला।
अब यो अहिलेको परिस्थिति गठबन्धन भन्दा पनि जनताको माग र आवश्यकता, चाहना, भावना अनुसार मैले जनताहरूलाई आश्वस्त बनाएँ कि यो नगरको परिवर्तनको लागि होइन, समृद्धको लागि, यहाँको नगरवासीहरूको खुसीको लागि हामीले राजनीतिक दलको गठबन्धन भन्दा पनि जनताको गठबन्धन गरेर जाउँ, प्रगतिको दिशामा अगाडि उन्मुख भौँ। जुन किसिमले हामीले दुःख पायौँ 5 वर्ष, त्यो 5 वर्षको अवधिलाई हामीले मूल्याङ्कन गरौँ, समीक्षा गरौँ, त्यसको आधारमा अगाडि बढौँ। विगतको चाहिँ नेतृत्वबाट, प्रमुखबाट जसरी धेरै खालका चाहिँ कमी कमजोरीहरू भए, ढिलासुस्तीहरू भए, जनताले दुःख पाए, विकास चाहिँ एकदम अधोगतिमा अगाडि बढ्यो। त्यही कुरा मैले जनताका माझमा पुर्याएँ, उहाँहरूलाई मैले आश्वस्त पारेँ र अब गठबन्धनभित्रकै दलहरूबाट पनि मलाई धेरै साथ सहयोग प्राप्त भयो, जसले गर्दाखेरि अहिले म विजयको एउटा चाहिँ शिखरमा पुगेको छु।
अब भावी 5 वर्षको कार्ययोजना थोरै हजुरले थोरै राखिदिनु होला र हामी तपाईँसँग बिदा हुनेछौँ।
यो 5 वर्षको अवधिमा मैले धेरै कुराहरू त अभिव्यक्त गरिसकेको छु, विभिन्न अन्तर्वार्तादेखि लिएर आमसभाहरूमा पनि। यहाँ रहेका सबभन्दा ठुलो कुरो सुशासनलाई म एउटा चाहिँ विधि र प्रक्रियाबाट अगाडि बढाउने छु, जसले गर्दाखेरि जनताहरूले प्रशासनिक झन्झटको काम, ढिलासुस्तीको कुराहरू बेहोर्नु नपरोस्, एकदम पारदर्शी ढङ्गले, निष्पक्ष ढङ्गले सबै कुराहरूलाई चाहिँ म व्यवस्थित गर्ने वचनबद्धता म अहिले पनि दिन चाहन्छु। विकास निर्माणको विषयमा पनि म एउटा चाहिँ मास्टर प्लानका साथ अगाडि बढ्न चाहन्छु र कार्यविधिहरू बनाएर जनतासँग सल्लाह गरेर जनताको आवश्यकता मागहरू के हुन् त्यो कुराहरूलाई मैले अनुभूत पनि गरेको छु। फेरि पनि उहाँहरूसँग सल्लाह गर्छु, सबै राजनीतिक दलहरूलाई पनि राखेर एउटा योजना बनाउँछु, जसले गर्दाखेरि मलाई लाग्छ एउटा राम्रो मास्टर प्लान बनाउँछ, त्यसलाई गर्ने दिशामा अगाडि बढ्छु। त्यसले नै नगरको भविष्य उज्जवल बनाउँछ।
हस्, धन्यवाद मेयर साहब। हस्, हामीले हाम्रा मेयर विजय मेयरसँग हामीले कुराकानी गरिसकेका छौँ र अब हामी यतिखेर क्यामेरामा सुमन भित्रीकोटी सहित म मोहन तामाङ यतिखेर अब हामी तपाईँहरूलाई सगरमाथा स्टुडियोतर्फ जोड्न चाहन्छौँ।